नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताउनुभयो। साथै सुशीला कार्की नेतृत्वको सरकारका क्रियाकलाप पूर्णत गैर कानुनी र असंवैधानिक रहेको आरोप लगाउनु भएको छ।
हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड हो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो।
प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि डडेलधुराबाट नेपाली कंग्रेसले पूर्व प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाको नाम सिफारिस गरेको छ। बिहिबार बसेको कंग्रेस जिल्ला कार्य समितिको बैठकले देउवाको नाम सिफारिस गरेको हो। त्यस्तै समानुपातिक उम्मेद्वारका लागि नरभान कामी र मान कुमारी थापाको नाम सिफारिस गरिएको छ। कंग्रेस डडेलधुराले राष्ट्रिय सभाको उम्मेद्वारका लागि भीमबहादुर साउद र रघुवर भट्टको नाम सिफारिस गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। केही समय अघि जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको संसद भवनको क्षति अवस्थाबारे जानकारी लिन पूर्व राष्ट्रपति भण्डारी स्वयं भवन परिसरमा पुग्नु भएको हो। निरीक्षणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले संसद भवनको मुख्य गेट, सभा हल, बैठक कक्ष लगायतका क्षेत्रमा भएको तोडफोड र आगजनीबाट पुगेको क्षतिको प्रत्यक्ष अवलोकन गर्नुभयो। उहाँले क्षतिग्रस्त संरचना तथा सामग्रीहरू नजिकबाट हेर्नु भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नुपर्छ भनी कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा दिनुभएको छ। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा नै उहाँले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगको द्योतक भन्नुभएको हो। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो।
अध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि, र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो।
नेकपा एमाले 11औं महाधिवेशनमा विदेशी पाहुनाहरूलाई नबोलाउने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको महाधिवेशन मूल व्यवस्थापन सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेता महेश बर्तौलाले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार एमाले भौतिक उपस्थितिका लागि विदेशी राजनीतिक दलहरूलाई आमन्त्रण नगरिएको, बरु विभिन्न देशका 26वटा राजनीतिक दलहरूलाई शुभकामना पत्र पठाउन भनिएको छ। एमालेको 11औं महाधिवेशन मङ्सिरको 27 गतेबाट 29 सम्म काठमाडौँमा सुरु हुँदैछ।
यातायात परिचालन, यो सबै जनपरिचालन, यी सबै समितिहरूको आज संयुक्त रूपमा सबैले आफ्नो समितिले भएका कामका बारेमा व्यवस्थापन सचिवालयमा त्यो जानकारी गराउने काम भयो, लिखित रूपमा जानकारी गराउने काम भयो। यस आधारबाट समग्रतामा हामीले महाधिवेशन लक्षित समितिहरूले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कामहरू करिब करिब हामीले सम्पन्न गरेका छौँ। यसका बारेमा अझ औपचारिक रूपमा अब भोलि पार्टीको तर्फबाट औपचारिक हामीले प्रेस मिट मार्फत नै समग्र महाधिवेशनको तयारी का पक्षहरूको बारेमा बताउनेछौँ। आजको बैठकमा मूल रूपमा अब कतिपय कामहरू केही बाँकी रहेका सन्दर्भमा ती कामहरू तत्काल सम्पन्न गर्ने, आर्थिक पाटोको व्यवस्थापनका सँग सम्बन्धित विषयहरूमा पनि केही समितिहरूसँग जोडेका कामसँग ती विषयहरू व्यवस्थित गर्नुपर्ने छ, त्यो पाटोमा पनि संयोजन गर्ने र मुख्यतया हामीले 27 गतेको उद्घाटन समारोहलाई असाध्यै विशाल र भव्य जन मासका साथ सम्पन्न गर्ने एउटा उद्देश्य पनि राखेका छौँ। त्यसकारण जनपरिचालनलाई मुख्य प्रायोरिटीमा पनि प्राथमिकतामा दिएर आजको बैठकमा पनि छलफल भएको छ। हामीले अतिथिको सन्दर्भमा पनि विभिन्न यो पटकको महाधिवेशनमा हामीले बाह्य देशबाट विदेशी पाहुनाहरूको हकमा भौतिक रूपमा उहाँहरूलाई आमन्त्रण गरेका छैनौँ। उहाँहरूबाट शुभकामना पत्रहरू मात्रै माग गरेका छौँ। त्यसरी हामीले उहाँहरूलाई पत्रचार पनि गरेका छौँ।
पूर्व गृहमन्त्री रमेश लेखकले विषम परिस्थितिका कारण भदौ 23 गते जेनजी आन्दोलनमा गोली चलेको दावी गर्नुभएको छ। उहाँले प्रदर्शनकारीहरूको हताहती हुनुमा आफ्नो कुनै भूमिका नभएको जिकिर गर्नुभएको हो। जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने मागसहित दायर रिट निवेदनको जवाफमा तत्कालीन गृहमन्त्री लेखकले 21 जनाको हताहती हुने गरी भएको बल प्रयोगको जिम्मा लिन अस्वीकार गर्नुभएको हो। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा नगद जलेको भनी अफवाह फैलाइएको दावी गर्नुभएको छ। आफू विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै उहाँले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गर्नुभएको हो। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको आजको सुनवाई हेर्न नमिल्नेमा परेको छ। मुद्दाको सुनवाई न्यायाधीशहरू तेजनारायण पौडेल र सागर विष्टको 4 नम्बर इजलासमा परेको थियो। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी गत कार्तिक 13 गतेदेखि निरन्तर सरिरहेको छ।
सर्वोच्च अदालतबाट पद पुनर्स्थापित भएसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनर्बहाली भएका हितेन्द्रदेव शाक्यले ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गर्नुभएको छ। शाक्य मन्त्री घिसिङ भेट्न सिंहदरबार स्थित मन्त्रालय पुग्नु भएको थियो। भेटमा मन्त्री घिसिङले हाल प्राधिकरणले पूर्ण क्षमतामा काम गर्ने समय रहेको भन्दै त्यसमा सम्झौता नगर्न सुझाव दिनुभएको छ। आफू नतिजामा विश्वास गर्ने भन्दै मन्त्री घिसिङले कामलाई नतिजामा बदल्नुपर्ने अवस्था रहेको स्मरण गराउनु भएको थियो। जेनजी समूहले सुशीला कार्की नेतृत्वको सरकारले सत्ता जोगाउन युवाहरूको भावना विपरीत सम्झौताको नाटक गरेको आरोप लगाएका छन्। असन्तुष्ट समूहले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जेनजी आन्दोलनलाई नै हाइज्याक गरेर सत्ता कब्जा भएको आरोप लगाएका हुन्। जेनजी अगुवा रवि किरण हमालले बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालको समूहले सम्झौताको नाटक मञ्चन मात्रै गरेको टिप्पणी गर्नुभयो। भदौ 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण गरेर सत्ता कु गरेर उनीहरूले नवपुस्तामाथि धोका दिएको उहाँको आरोप छ।
दरबारमा सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले नाटक मञ्चन गर्यो, जुन भाद्र 23 र 24 गते नेपालको नवोदित पुस्ताको आह्वान भएको विद्रोहलाई अपहरण गरेर सत्ता कु गरेर सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी यो पुस्तामाथि धोका दिएको थियो र उनीहरू आफ्नो सत्ता जोगाउनको लागि हिजो त्यो सिंहदरबारमा बसेर यही युवामाथि घात हुने तवरले आफ्नो सत्ता जोगाउनको लागि जुन 10 बुँदेको नाटक मञ्चन गरियो, त्यो नाटक मञ्चनलाई पूर्णतया परास्त गर्ने र त्यसलाई अस्वीकृत गरिएको साथीहरू यही अजय सोडारीजीको नेतृत्वमा भयो। उहाँलाई एउटा नेपालको साहसिक एउटा जेनजी अगुवाको रूपमा जसरी उहाँले आफ्नो अदम्य साहस देखाउनु भयो, म उहाँलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। र उहाँको साहसले आज फेरि पनि सब साथीहरू एकट्ठा भएर हाम्रै आँखा अगाडि मृत्युवरण गर्ने, हाम्रै आँखा अगाडि अङ्गभङ्ग हुने साथीहरूको त्यो चिच्याहाटलाई झन् हामीलाई घच्काइरहेको छ र आज हामी फेरि तपाईँहरूको माझ आएका थियौँ, आएका छौँ, निरन्तर सङ्घर्ष गर्छौँ र यो देशमा अब भाद्र 23 गते केपी शर्मा ओली र रमेश लेखकले आफ्नो सत्ता जोगाउने युवाहरूलाई मारेका थिए र भाद्र 24 गते यो देशलाई खरानी बनाउन सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले यो देशलाई डढाएर सत्ता कु गरेको छ। अब बन्ने सरकारले यो विद्रोह मार्फत पहिलो केपी ओली र रमेश लेखक, दोस्रो सुशीला कार्की र ओमप्रकाश अर्याललाई कस्टडीमा लिएर राखिनेछ। म आज यहीँबाट यो घोषणा गर्न चाहन्छु र तपाईँहरूको दिन अब छोटिँदैछ। युवाहरूको चिच्याहाटलाई नसुन्ने हो भने अब तपाईँहरूलाई त्यहाँबाट केपी ओली जस्तै गरेर विद्रोहीहरूले लखेट्नेछन्, त्यसका लागि तयार हुन आह्वान गर्न चाहन्छु। म सबै जेनजीहरूलाई एक ठाउँमा उभिन, आफ्ना सबै दृष्टिकोणभन्दा माथि उठेर हाम्रो आँखा अगाडि शहीद हुने, रगत बगाउने त्यो शहीद परिवारको चिच्याहाट सबैलाई सम्झेर एक ठाउँ उभिन र फेरि पनि सङ्घर्षको लागि अगाडि बढ्न आह्वान गर्छु।
अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालमा दिगो बिमाको व्यवस्था नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी अस्पतालमा भएका आधारभूत सेवाहरूलाई राम्रोसँग सञ्चालन गर्न पनि आग्रह गर्नुभयो। आधारभूत सेवाहरू स्थानीय तहबाट नै उपलब्ध गराउनु पर्ने भए पनि जानेर वा नजानेर ठूला अस्पतालमा आउने गरेको उहाँको भनाइ छ।
हाम्रा आधारभूत सेवाहरू राम्रोसँग म सञ्चालन गरौँ, त्यो जति छन् ठिक छन्। बिमालाई त्यो डुप्लिकेसन अभोइड गरौँ। बिमा साह्रै हाम्रा बिमाभित्रका हाम्रा अस्पतालहरूका समस्या र बिमा बोर्डमै पनि अलिकति बुझाइको कमी र हाम्रो समग्र नागरिकमा यो आधारभूत सेवा तलैबाट लिने हो है भन्नेको बुझाइको कमीले गर्दा त्यो अस्पतालहरूमा थुप्रेको चापलाई कसरी कम गर्ने र बिमालाई कसरी लक्षित समुदायसम्म पुग्ने भन्ने हो। त्यसमा मैले चाहिँ भारत लगायत अन्य देशहरूको पनि उदाहरणहरू हेर्दैछु। ती उदाहरणहरूबाट सिकेर पनि हामी केही न केही मोडिफाई चाहिँ पक्कै गर्नै पर्छ, नत्र हाम्रो बिमा सस्टेनेबल छैन। त्यो दिशामा म जाने सोच राखेको छु। मेरो स्वास्थ्य मन्त्रालयको प्रायोरिटिजहरूमा अब यो फोरममा दोहोऱ्याउनु नपर्ला, तर मैले तिनवटा प्रायोरिटी राखेको छु। क्लिनिकलमा मानसिक स्वास्थ्य जुन यहाँहरूले पनि देखाउनु भयो, त्यसमा OCMC मार्फत दिने, अर्को श्रमिकको स्वास्थ्य र मातृ स्वास्थ्य। हामीलाई इक्विटीको इनइक्विटीको कुरा राख्नुभयो डाक्टर कृष्णले।
चारवटा प्रदेशमा खास गरी लुम्बिनी, मधेस, सुदूरपश्चिम र कर्णालीमा मातृ शिशु मृत्यु दर उच्च छ। त्यसमा मैले अत्यधिक फोकसका साथ कार्यक्रम अगाडि बढाइरहेको छु।
अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताउनु भएको हो। देशको समग्र राजस्व संरचनामा वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने उहाँले बताउनुभयो।
फाइनेन्समा गभर्मेन्टको पर्समा हाम्रो टोटल पर्सको साइज डेफिनेटली बढेको छ। आजभन्दा करिब 15 वर्ष अगाडि टोटल जिडिपीको अराउन्ड 13% पुर्याउनु पनि हामीलाई गाह्रो गाह्रो थियो भने अहिले टोटल जिडिपीको नियरली 23%सम्म हाम्रो रेभेन्यू बेस चाहिँ पुग्यो। अहिले झरेर 18-19% पुगेको छ। इकोनोमिक गभर्मेन्टको रिसोर्सको साइज बढ्दै जाने तर हेल्थमा एजुकेसनमा गरिएको एलोकेसन घट्दै जानु राम्रो चाहिँ होइन। That I concede. त्यो चाहिँ त्यो कमजोरी अर्थ मन्त्रालयले गर्यो अथवा त्यो कमजोरी चाहिँ राष्ट्रिय योजना आयोगले गर्यो अथवा प्रणालीमा हामीले सहकार्य गरेर गर्न सकेनौँ। That was the mistake of the last 10 years. अब यो एकै वर्षमा एकै दिनमा करेक्सन गर्न सकिन्न। स्वास्थ्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ बाली भएको पहिलो दिनमै मैले उहाँलाई स्वास्थ्य बिमाको पैसा सबै भुक्तानी गरौँ भनेर I was the one who was pushing her. उहाँ आउनुभन्दा अगाडि पनि स्वास्थ्य सचिवज्यूलाई मैले प्रत्येकपटक भेट्दा let's clear all the arrears, गभर्मेन्टले कमिटमेन्ट गरेको हेल्थ इन्सुरेन्सको ड्युज चाहिँ क्लियर गर्नुपर्छ। गभर्मेन्ट भनेको कन्टिन्युटी हो। अगाडिको सरकारले बाँकी राख्यो, यो सरकारले म तिर्दिन सक्दिनँ भन्नु चाहिँ हुँदैन भनेर हामी स्टिल पुसिङ। आज पनि मैले त्यही भन्दैछु। तर that system has to be rationalize. त्यसलाई रेसनलाइज गर्नै पर्छ। हामीले धान्न नसकिने प्रमिस गरेर अनि त्यसपछि गएर स्वास्थ्य संस्थाहरू चाहिँ पैसा नपाएको कारणले सेवै दिन नसक्ने अवस्थामा पुग्यो भने त्यो पनि राम्रो भएन। स्वास्थ्य संस्थाले सेवा दिन सक्ने गरी उनीहरूलाई वित्तीय पहुँच पुर्याउनुपर्छ। त्यस कारणले त्यो वित्तीय पहुँच पुर्याउने क्रममा यदि हाम्रो हेल्थ इन्सुरेन्स चाहिँ ज्यादै ल्याभिस छ, हामीले धान्न नसकिने किसिमको छ, वान अफ the प्रेजेन्टर्सले भनिहाल्नुभयो मान्छेले चाहिँ उपयोग गर्न नपर्ने औषधि पनि उपयोग गर्न बाध्य पारिएको छ। Are our health institutions honest, transparent? गर्नै नपर्ने टेस्ट, खानै नपर्ने औषधि हामीले रेकमेन्ड पो गरेका छौँ कि औषधिको साथसाथै अब भिटामिन पनि लिनुहोस्, यो पनि लिनुहोस् भनेर न्युट्रास्युटिकलमा बढी जोड दिएका छौँ कि that we must definitely review.
अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले व्यवहारमा लागू नगरेसम्म लैङ्गिक हिंसा हट्न नसक्ने बताउनु भएको छ। खेलकुदमा लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै खेलकुद मन्त्री गुप्ताले यस्तो बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा सबैले आफ्नो व्यवहारबाटै हटाउन जरुरी रहेको बताउनुभयो। लैङ्गिक हिंसा हुन नदिन आम नागरिकले आफ्नो व्यवहार र जीवनबाट सुरु गर्न जरुरी रहेको उहाँको भनाइ छ।
हामी उपस्थिति हुँदै गर्दाखेरि हामीले यो कुरा हेर्दै गर्दै गर्दाखेरि र यो कुराको समेत आवाज उठ्दै गर्दाखेरि हामीले चाहिँ यो कुरालाई चाहिँ साँच्चीकैको अपनाउने कि नअपनाउने भन्ने कुरा हो। क्या कि जस्ट हामी यहाँनिर उपस्थिति भएको छौँ, हामीले एकअर्काको कुरा राख्छौँ, एकअर्कामा बोल्छौँ, बोलीमा मात्र राखेर हामी छोड्छौँ भन्ने कुरा चाहिँ मुख्य तपाईँको मूल्य मान्यता राख्दछ। त्यही भएर चाहिँ हाम्रो निर्देशन नै तपाईँको चाहिँ लैङ्गिक जुन हिंसा छ यो विषयमा चाहिँ तपाईँहरूले गर्ने व्यवहार, तपाईँहरूले दिने स्थान, तपाईँहरूले चाहिँ एकअर्काप्रति चाहिँ जुन पनि कम्पिटिसनको रूपमा चाहिँ हामीले हेर्दै गर्दाखेरि स्थान चाहिँ साँच्चीकैको दिनैपर्छ। र हाम्रो सबैभन्दा पहिला त व्यवहारले धेरै कुरा झल्काइराखेको हुन्छ। अब पछि स्थानमा जाने कुरा त एउटा कम्पिटिसनको कुरा होला, त्यो कुरामा त आफ्नो खुबी र स्किल देखाएर मान्छे जाँदै गर्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले वास्तविक माओवादी आफूहरू नै रहेको दावी गर्नुभएको छ। बागमती प्रदेश कमिटिको आयोजनामा बिहिबार भएको कार्यक्रममा उहाँले असली माओवादी आफूहरू भए पनि त्यसको रूप र सार पाउन 11 वर्ष लागेको बताउनु भएको हो। उहाँले जनयुद्धका प्रतिनिधि र मार्क्सवाद, लेनिनवाद र माओवादबाट निर्देशित भएर नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गर्ने पार्टी र नेतृत्व आफूहरू भएको जिकिर गर्नुभयो।
रियलमा माओवादी हामी थियौँ। जनयुद्धका प्रतिनिधि र मार्क्सवाद लेनिनवाद माओवादबाट आफू निर्देशित र नेपाली क्रान्तिलाई त्यसको आधारमा विकसित गरेर सञ्चालन गर्ने पार्टी र लिडरसिपको टिम भनेको हामी नै थियौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले सार र रूपको म्याचिङ गर्नको निम्ति हामीले 11 वर्ष सङ्घर्ष गर्नु पर्यो। 11 वर्षपछि हामी जे थियौँ त्यही रूपमा आफूलाई प्रस्तुत गर्ने वातावरण बन्यो। विशेष गरेर गत कार्तिक 19 गते प्रचण्डजीले जसरी माधव नेपाल लगायतका अरू पार्टीहरूसँग चाहिँ तपाईँको एकता गर्नुभयो र त्यो एकतामा माओवाद पनि उहाँले परित्याग गर्नुभयो, माओवादी पार्टी पनि परित्याग गर्नुभयो र माओवादीले इभन माओवादीले प्रयोग गरेको चुनाव चिन्ह पनि उहाँको निम्ति सही भएन। यो घटना सामान्य थिएन। विशेष कमरेड महासचिवले छलफल पनि भयो। 19 गतेदेखि हामीले 2 गते, मङ्सिर 2 गते निर्वाचन आयोगमा पार्टीलाई रजिस्टर गर्ने प्रक्रिया पुरा गरेर हामीले चाहिँ सर्टिफिकेट लिएका थियौँ। 15 गतेदेखि 1 गतेसम्मको बिचको विकसित घटनाक्रम र त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित घटेका घटनाक्रमहरूलाई विशेष ढङ्गले हेर्दै लास्टमा एउटा संश्लेषण अथवा एउटा निष्कर्षमा कमरेड महासचिव लगायत पार्टी पुग्यो र हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा आफूलाई अहिले प्रस्तुत गरेका छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डको अध्यक्ष योग्यता क्रमका आधारमा खुला प्रतिस्पर्धाबाट ल्याउने व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा भएको चलचित्र सम्बन्धी विधेयकको दफावार छलफलका क्रममा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले बोर्डलाई स्वायत्त नै बनाउनु पर्ने र बोर्डमा आउने अध्यक्ष खुला प्रतिस्पर्धाबाटै ल्याउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री र प्रधानमन्त्रीका खल्तीका मान्छे भर्ती गर्ने गरिएकोले देश बिग्रिएको उहाँको भनाइ छ।
यसलाई स्वायत्त नै बनाउने, स्वशासित नै बनाउने, कतै न कतै चेक एन्ड ब्यालेन्स गर्ने र बोर्डमा आउने अध्यक्षको रूपमा मलाई व्यक्तिगत, अहिले म व्यक्तिगत मात्रै सेयर गरेको, एउटा मेम्बरकै रूपमा सेयर गरेको के हो भने खुला प्रतिस्पर्धाबाटै ल्याउनुपर्छ। पकेटका मान्छे राखेर यो देश बिग्रेको, पकेटका मान्छे राखेर मन्त्री अनुकूलका, प्रधानमन्त्री अनुकूलका मान्छे राखेर बिग्रेको। अहिले खुला रूपमा ल्याउँछु भन्दा त कागजपत्र सारा मिलाएर लोकसेवाले लिएको जस्तो पनि देखाउने, तिनजना प्रतिस्पर्धा गराएको जस्तो नि देखाउने, खल्तीमा एउटा मान्छे राखेको हुन्छ, गभर्नर ल्याउनु पर्यो भने पनि त्यस्तै छ, अर्को ल्याउनु पर्यो भने पनि त्यस्तै छ, अर्को ल्याउनु पर्यो भने त्यस्तै छ, अनि करोडौँका डिल हुने। यो अवस्थाको अन्त्य गर्नुपर्छ। म त्यो कुरामा स्पष्ट छु है। भित्र करोडौँको डिल गर्ने, बाहिर देखाएको जस्तो गरेर प्रतिस्पर्धा गर्ने छ। प्रतिस्पर्धामै त भनेपछि खुल्ला प्रतिस्पर्धा गर्नुपर्छ कि भन्ने लागेको छ। खुल्ला प्रतिस्पर्धा गरिराख्दाखेरि राम्रैसँग मेरिट बेसमा नै राम्रो मान्छे ल्याउनु पर्यो र सदस्यहरू चाहिँ अनि मनोनित गर्न सकिन्छ।
साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से करिब 1 अङ्कले घटेको छ। नेप्से 0.92 अङ्कले घटेर 2608.10 को बिन्दुमा झरेको छ। आज 59 कम्पनीको कारोबार हुँदा 18 वटाको मूल्य बढ्यो भने 37 वटाको मूल्य घटेको छ। यस्तै 4 कम्पनीको मूल्य स्थिर रहेको छ। सेसनमा 34,064 किता सेयर खरिद बिक्री हुँदा 1,43,01,625 रुपैयाँको कारोबार भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार ट्रम्प गोल्ड कार्डका लागि आवेदन प्रक्रिया सुरु भएको घोषणा गर्नुभएको छ। अब आवेदकले ट्रम्प गोल्ड कार्डका लागि आवेदन दिन सक्छन्। यसको लागत $1 मिलियन झन्डै 14 करोड रुपैयाँ तोकिएको छ। कम्पनीका लागि भने $2 मिलियन लाग्नेछ। गत फेब्रुअरीमा यो कार्यक्रम घोषणा गर्दा यसको लागत $5 मिलियन 66 करोड रुपैयाँ राखिएको थियो, तर सेप्टेम्बरमा घटाएर $1 मिलियन गरिएको हो। यता ट्रम्प प्लाटिनम कार्ड पनि छिट्टै सुरु हुने अपेक्षा गरिएको छ, जसको शुल्क करिब $5 मिलियन लगभग 66 करोड रुपैयाँ हुनेछ। बसन्त गौचन फुटबल एकाडेमीले युवा फुटबलरका लागि 3 दिने fun roots Japan football camp गर्ने भएको छ। ललितपुरको लगनखेल स्थित बुद्धि विकास मण्डलमा 10 देखि 16 वर्षसम्मका खेलाडीका लागि फुटबल क्याम्प गर्न लागि बसन्त गौचन फुटबल एकाडेमीले जानकारी दिएको छ। फुटबल क्याम्प आगामी पुस 10 देखि 12, डिसेम्बर 25 देखि 27 सम्म हुनेछ। नेपालका पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी बसन्त गौचन र जापानबाट आउन लागेका जापानी प्रशिक्षक युता ओगुराले प्रशिक्षण दिनेछन्। साथमा नेपालका ए लाइसेन्स प्रशिक्षक राजेन्द्र तामाङ सहित स्थानीय प्रशिक्षक पनि रहने एकाडेमीले जनाएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।